देशभक्त व्यक्तित्व लालकृष्ण धमलाजी हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद है।
आरामै हुनुहुन्छ?
सन्चै छु।
अब राजाको विषयमा प्रवेश गर्न चाहे, जसरी 23 गते जन्मोत्सवको लागि नेपाली जनतालाई 11 बजेदेखि 2 बजेसम्म ढोका खुल्ला गरिदिनु भएको छ निर्मल निवासको। यो अहिले पछिल्लो समय 79औं जन्मदिन यसरी मनाउन आवश्यकता थियो थिएन, अथवा नेपाली जनता कति उपस्थित होलान्, कुन किसिमको त्यहाँ भव्य समारोह हुनसक्छ, यहाँबाट सुरु गरौँ।
आवश्यकता थियो थिएन 79औं जन्मोत्सव भनेर यहाँले जुन कुरा भन्नुभयो त्यो के थियो भने राजालाई आवश्यकता होइन, त्यो आवश्यकता जनताले महसुस गर्यो। राजाको जन्मोत्सव मनाउनु पर्ने भने जन्मोत्सव मनाउने किन? एउटा कुरा, पहिलो कुरा त्यहाँनिर जाउँ क्या। जन्मोत्सव उत्सव भने के त, किन मनाउने? खुसी भएर हर्षोल्लाससँग मनाउने कुरा नै उत्सव हुन्छ, रोएर मनाउने त उत्सव हुँदैन हो। जनताले के सोचे भने राजा यो देशमा आवश्यक छ, राज संस्था चाहिन्छ र त्यहाँमाथि पनि के त भन्दा राजा ज्ञानेन्द्र देश र जनताको लागि नितान्त आवश्यक छन् र उहाँको जन्मोत्सव मनाउनुपर्छ भन्ने कुरा जनमानसबाट बारम्बार उठ्ने गरेको प्रश्न हो, उनीहरूले उठाइराखेको कुराहरू हो। यो 2 वर्ष बिचमा 2 वर्ष मनाइएन नि, यहाँलाई याद छ छैन हो? त्यो बेला नै जनताले दुखेसो पोखिराखेका थिए। त्यसो भएर जनताको आवाजलाई मानेर राजाले आफ्नो जन्मोत्सव आफै म खुसी भएँ भनेर मनाउनु कुरो भन्दा जनताको खुसी नै मेरो खुसी हो, जनताले चाहेको कुरा दिनुपर्छ मैले भनेर हुन्छ भनेर राजाबाट आगामी 23 गते 11 बजेदेखि 2 बजेसम्म अब राजाको जन्मोत्सवमा खुसियाली मनाउन राजालाई शुभकामना दिन जानलाई खुल्ला गरिसकेको हो। यो जनताको चाहना बमोजिम भएको कुरा।
अब कति जति नेपाली जनता त्यहाँ उपस्थित होलान्? एक किसिमले हेर्ने भने त पोखराबाट प्रीति सवारीमा काठमाडौँ फर्किरहँदा लाखौँ जनताको भिड थियो, अनुहार हेर्नकै लागि, उहाँलाई स्वागत गर्नकै लागि त्यो माहौल क्रिएट भएको थियो भने अब जन्मोत्सवमा निर्मल निवासमै बोलाइरहँदा कति जति जनता आउलान्?
अब हेर्नुहोस्, यहाँले सोध्नुभयो कति जति जनता आउलान् भनेर, तर एउटा कुरा के भयो भने त्यो 11 बजेदेखि 2 बजेसम्मको समय थोरै भयो हो। अब के थियो भन्दा सायद बिहान 9-10 बजेदेखि लिएर बेलुका 5 बजेसम्म हुनुपर्थ्यो। बिचमा बरु किन भन्दा राजालाई नै अब त्यत्रो लामो समय बसेर जनतासँग भेटिराख्दा भेटिराख्दा आएर शुभकामना लिइराख्दा गाह्रो होला, बेग्लै कुरा हो। आधा घन्टाको समय बरु रोकावट गरेर त्यसो गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। त्यसो गरेको भए 5 लाख मान्छे आउँथ्यो होला मेरो विचारमा। अब त्यहाँ त अब त्यो 3 घन्टामा कति मान्छेले भ्याउने हुन्छ हो, त्यही कुरा मात्रै, नत्र भने भ्याइ नभ्याइ हुन्छ मान्छे सारा 5 लाख भन्दा के 10 लाख मान्छे जम्मा हुन्थ्यो होला भन्ने मलाई लाग्छ।
अब जसरी पोखराबाट काठमाडौँ प्रीति सवारीमा त्यो माहौल देखेपछि गणतन्त्रका शीर्षस्थ नेताहरूको एक किसिमको छातीमा ढेङ्ग्रै बजेको थियो, डर त्रास थियो, अब नेपाली जनता हामीमाथि आइलाग्छन् कि भन्ने नै थियो। जसरी तराईतिर एक किसिमको घर दैलो कार्यक्रममा पुगेका पूर्व प्रधानमन्त्री प्रचण्डजी पनि रातारात काठमाडौँ सवारी हुनुभएको थियो। भनेपछि अब 23 गते पाँचौँ लाख लाखौँ लाख मान्छे आयो भने फेरि यी शीर्षस्थ नेताहरूले यिनीहरूको हविगत के होला?
हेर्नुहोस् त, त्यो बेलामा पुष्पकमल दाहाल नि तराईको कार्यक्रम छुट्याएर आउनुभयो भनेर डरले थर्कमान हुनुभयो, सायद शेरबहादुर देउवा नि थर्कमान हुनुभयो होला। अब केपी ओली हाम्रो प्रधानमन्त्री भन्नै पर्छ, मेरो मनमा त भन्न मन लागेको छैन, तैपनि बाध्यतावश भन्नुपर्छ। उहाँ आत्तिएर के के गरेर उहाँले विध्वंस गर्नुभयो भन्ने कुरोहरू त जगजाहेर छ नि। प्रधानमन्त्री केपी ओलीले सरकारमा प्रमुख उहाँ बसेपछि त्यहाँ भएको सम्पूर्ण जिम्मेवारी उहाँकै होइन र, उहाँले लिनु पर्दैन र। अनि त्यो आन्दोलन पनि थिएन। अब साधारण आमसभा गर्छु भन्दाखेरि ठाउँ मागे ठाउँ नदिएर फलानु ठाउँ गर भन्ने, त्यहाँ गर्छु भन्दाखेरि पनि त्यहाँ गर्न लाग्दाखेरि पनि सुरु नै नदिए गोली हान्न लाउने, त्यत्रो मान्छे मार्ने गोली हान्न लाउने, यो कहाँसम्मको नालायकीपना हो भन्नुहोस्। प्रजातन्त्र रे, गणतन्त्र रे हो, वाक स्वतन्त्रता रे, लोकतन्त्र रे, यस्तो हुन्छ? त्यस्तो हुन्छ भन्नुहोस्। अब के छ भन्नुहोला भने अहिले त भन्यो भने के छ भन्दा यहाँ विश्वमा एउटा भाषा चाहिँ अलिकति विश्वले बदल्नुपर्ने भाषा, किन भन्नु होला भने राजा भए देशमा राजाको प्रजा हुन्छ हो। अनि अब यो अहिले राजा छैन भन्छन् उनीहरूले, मैले त छैन भनेकै छैन हो। त्यो देशमा प्रजातन्त्र हुन्छ कि के हुन्छ उहाँहरूले आफूले भनिदिनु पर्यो। अब राजा भए देशमा प्रजातन्त्र हुन्छ, यहाँ चाहिँ के हुन्छ त हो? के भन्नुहुन्छ तपाईँहरूले? भन्न नजाने हो भने सोध्न आउनुहोस्, होइन भने राजा भए देशमा प्रजातन्त्र हुन्छ। किन त्यो के भनेको भन्नु होला भने राजा भएको देशमा प्रजातन्त्र कसरी हुन्छ भने राजाले प्रजाको सल्लाह अनुसार नै शासन सत्ता सञ्चालन गर्ने, आफ्नो स्वविवेक प्रयोग गरेर काहीँ दमन नगर्ने, त्यो नै राजा भएको देशको प्रजातन्त्र हो। हो, यो राजा भएको देशको प्रजातन्त्र र समान अधिकार एक किसिमले भन्नुहुन्छ भने राज संस्थात्मक प्रजातान्त्रिक कम्युनिस्ट व्यवस्था त्यो कहिले थियो भने राजा महेन्द्रको पाला थियो। अहिले यहाँ कोही पनि कम्युनिस्ट भन्यो भने यो शब्दै घिनलाग्दो भइसक्यो।
अहिले कम्युनिस्ट भन्ने नेपालमा छैन नि त्यसो भए तपाईँको परिवेश
कम्युनिस्ट भन्ने शब्द घिनलाग्दो भइसक्यो, साह्रै दुर्गन्धी भएर गनाइसक्यो हो।
भनेपछि अहिलेका के अरे बालवाला प्रधानमन्त्री केपी शर्मा ओलीजी अनि माधव कुमार प्रचण्ड भनेपछि कम्युनिस्ट होइन नि यिनीहरू?
कहाँबाट है फेरि तपाईँलाई भन्छ, नाम हो नि त उहाँहरूको, कस्तो हो भन्नु होला भने अनि कालो मान्छेलाई गोरे भने जस्तो हो के, त्यो नाम मात्रै हो उहाँहरूको, उहाँहरू कम्युनिस्ट हुँदै होइन। उहाँहरूले कम्युनिस्ट व्यवहार गर्नु भएको छ, सबै जनताले देखेको छैन।
भनेपछि कम्युनिस्टको खोल मात्रै ओढेका हुन् भन्न मिल्यो?
होइन, कम्युनिस्ट भन्ने नाम हो, यति जान्नुहोस् न। उहाँहरूले नाम कम्युनिस्ट भनेर राख्नुभयो, तर उल्टो गरेर नाम राख्नुभयो होइन। कम्युनिस्ट त हुँदै होइन। उहाँहरूले जनतालाई बराबर अधिकार दिन चाहनु भएको छ, कुन दस्तावेजमा उहाँहरूले कुन चाहिँ काम गर्नुभएको छ त्यस्तो चाहिँ भन्नुहोस् त।
भनेपछि क्लियर भनिदिनु न, कम्युनिस्टको नाममा कमाउनिस्ट भयो कि?
त्यो त भन्नै परेन नि। देश लुटिसके, अब कम्युनिस्ट मात्रै कुरा के, कमाउने भने त कमाएको मानिँदैन नि, त्यसलाई कमाएको भनिँदैन।
भनेपछि लुटनिस्ट भयो नि त यहाँ।
कमाएको भने त यो कमाउने भने शब्द त काम गरेर ज्याला लिने कमाउने शब्द हुन्छ, यो शब्द होइन।
यसलाई के भन्न मिल्यो?
उहाँ
लुटनिस्ट भन्न मिल्यो? कम्युनिस्टको ठाउँमा लुटनिस्ट।
भ्रष्टाचार गरेर लुटतन्त्र लुट्ने हो, भ्रष्टाचार गरेर लुट्ने हो, देशलाई बर्बाद पार्ने हो। त्यसै कारणले गर्दाखेरि अहिले कम्युनिस्ट भन्ने त नेपालमा बिउ छ भन्ने मलाई लाग्दै लाग्दैन हो। अब कस्तो भन्दा उही यहाँनिर तपाईँलाई कतिपल्ट दोहोऱ्याएर भनिराख्ने हो, उही राजा महेन्द्रलाई कम्युनिस्ट भन्न मन लाग्छ हो। कोही धनी असाध्य कोही गरिब माग्नै सक्दिनँ हेर्न भन्छन् आमा सन्तान थरी थरीका भनेपछि सबैलाई बराबर समान अधिकार चाहिन्छ, समानता देख्न चाहन्छु म, सबै खुसी भएको देख्न चाहन्छु, देश समृद्ध भएको देख्न चाहन्छु, सबै खुसी र सुखी नेपाली देख्न चाहन्छु भनेको त्यो कम्युनिस्ट राजा महेन्द्र कम्युनिस्ट कि अहिले भएको देश लुट्ने र जनतालाई, निहत्तर जनतालाई गोली हानेर मार्ने, जनता सोचेर यहाँको नेपाली जनतालाई खाडीमा पठाएर तिनीहरूको पठाएको रेमिट्यान्स खाएँ भनेर यहाँ रमाइलो मानेर देश बर्बाद पार्नेलाई कम्युनिस्ट भन्ने, त्यो कुरा तपाईँ भन्नुहोस्, अरू जनताले पनि बुझ्नुपर्ने कुरा यो छ।
भनेपछि सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ एक किसिमले भन्ने हो भने कम्युनिस्ट मान्न मिल्दो रहेछ नि त। भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्नुहुन्छ। सुशासन समृद्धि नेपाललाई अब नेपाली जनतालाई सुखियाली बनाउँछु, खुसी दिन्छु, सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा छ, मिल्दैन?
एउटा हेर्नुहोस्, अमोला मैयाको कथा भन्ने थियो हो। अमोला मैया के त भन्दाखेरि कसैसँग नि नबोल्ने, राजाको छोरी नबोल्ने भएपछि कसैको छोरा मान्छेको मुख पनि नहेर्ने, पर्दा लाएर बस्नु भएको थियो हो। अनि पर्दा लगाएको र बसेपछि अब के गर्ने, अब त्यहाँ के रहेछ भन्दा कसले बोलाउन सक्छ, इनाम दिने, त्यसैसँग बिहा गर्ने पनि भन्ने कुरो रहेछ। अनि राजाबाट त्यो उर्दी भयो। त्यो उर्दी भएपछि त्यहाँ चाहिँ एउटा के भन्दा अमला मैयाको दाइ आमा रहेछ, किन किन कस्तो के रहेछ भन्दाखेरि सबै कुरा त्यो एकजनाले चाहिँ बुझिसकेको रहेछ कि, बुझिसकेको रहेछ। र अनि अघिल्लो जन्ममा काग भएको रहेछ। अनि कागको नि त लोग्ने स्वास्नी त हुन्छ। अनि त्यो गुणमा बसेको बच्चा भइराख्दाखेरि अनि त्यो भाले चाहिँ च्याट्टै डढेलो आएछ, डढेलो आउँदाखेरि भागेर ऊ चाहिँ आफ्नो ज्यान बचाएर गयो। अनि जुन पोथी हो ऊ चाहिँ त्यहीँ जलेर मरिया भयो। भनेपछि अब मुखै हेर्दिनँ भन्या रहेछ भनेर चाहिँ अनि त्यो कुरा पत्ता लगाएछ। पत्ता लगाइसकेपछि अनि त्यहाँ सबै सभाको पर्दा लगाएर बसेकी छिन् मैया। अनि त्यहाँ चाहिँ गएर ल के हो त, के म मुख हेर्दिनँ भनेर एकजना आयो, म चाहिँ त्यो छोरी मान्छे मुख हेर्दिनँ भनेर। अनि त्यसो भनिसकेपछि अब किन हो त ल अब भन् त भनेपछि यसरी म काग थिएँ, मेरो एउटा श्रीमती थियो कागिनी, अनि त्यहाँबाट एउटा बच्चा थियो, अनि त त्यो बच्चा छोपेर गोडमा बस्दा बच्चा बचाउनुपर्छ भन्दा भन्दै त्यो त भागेर गई, म चाहिँ डढेर मरेँ भने चाहिँ अब त्यसपछि उताबाट अब मलाई मैयाले के भन्छ को पो होला को पो होला भने चाहिँ भागो, वास्तविक त त्यस्तो थियो नि त। हो त्यस्तै अहिले केपी ओलीले त्यस्तै रिहर्सल गरिरहनु भएको छ।
ठ्याक्कै यो कथाले केपी ओलीमा चाहिँ कसरी जोडिन्छ त?
होइन, केपी ओलीले त त्यही नक्कल गरिरहनु भएको छ भनेर अहिले मैले भनेँ नि त। एउटा भएको थियो मैयालाई परेको थियो अप्ठ्यारो, अनि त्यो अर्को केटा मान्छेले त अनि मलाई यसरी पारिदिन् भनेको थिएँ नि। हो केपी ओलीले अहिले त्यही भनिरहनु भएको छ। मैले चाहिँ मुख पनि हेर्दिनँ, लुट्न पनि दिन्न, म लुट्दा पनि लुट्दिनँ। हो अब अहिले हेर्नुहोस् त लुटतन्त्रको खेला कति भइरहेको छ। उहाँले मुख हेर्नु भएको छैन, उहाँको पार्टीमा कति कुरा उठिरहेको छ।
तपाईँ छातीमा हात राखेर भन्नु न, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले भ्रष्टाचार गर्न आवश्यक चाहिँ के क्या?
होइन, आवश्यक भन्ने कुरा त हुँदै हुँदैन, आवश्यक कसैलाई नि हुन्थेन, मनलाई आवश्यक किन भन्नु होला भने सुन्नुहोस्, आवश्यकको
भ्रष्टाचार गर्नु भएको छ जस्तो लाग्छ तपाईँलाई? सम्माननीय प्रधानमन्त्रीज्यूले भ्रष्टाचार गर्नु भएको छ जस्तो लाग्छ तपाईँलाई?
होइन, नगरे भए देश यस्तो हुन्छ त, नगरेको भए देश यस्तो हुन्छ। अब अर्को कुरा तपाईँले त्यसो भन्नुभयो, अब यहाँनिर के थियो भन्नु होला भने अघि सुरुमै त थोरै कुरा उठाउनु भएको थियो, के थियो भन्नु होला भने निजामती
कुलिङ पिरियडको विषयहरू।
कुलिङ पिरियडको विषयमा के भयो भन्नुहोस् त। त्यहाँ अब त्यहाँ त हाउसले कृत्य गरे हो कि होइन भन्नुहोस् तपाईँ। होइन, त्यहाँबाट समितिबाट पास भएर हाउसमा त गयो नि, समितिको मान्छेले हेरे कि नहेरे, अनि त्यो हाउसले हेर्नु पर्थ्यो कि पर्थेन, नहेरिकन सिग्नेचर गरे हो कि?
तर समितिका सभापति रामहरि खतिवडाजीले सिधा रूपमा भन्नुभएको छ, उहाँले यहाँबाट जान्जेरी ठिक थियो, मैले हेरेर सम्पूर्ण अध्ययन गरेर पठाएको हुँ भन्ने जस्तो अभिव्यक्ति दिनुभयो। यो अलिकति हास्यास्पद छ कि छैन?
अब हाउसमा अब त्यो त हास्यास्पद मैले पनि उहाँको भनाइ सुनेको छु होइन। उही अघि उहाँ त्यो कौवा कथा जस्तो बेमान गरेर अनि बेमान ढाँट्ने कुराहरू गरेको जस्तो कुराहरू हुन्छ हो। अब त्यहाँ गएपछि त्यो समितिको सबैले हेर्नु पर्थ्यो कि पर्थेन, त्यो हाउसले हेर्नु पर्थ्यो कि पर्थेन हो। अनि त्यहाँबाट त्यहीँ नक्कली र कृत्य जालसाज भएको हो कि होइन तपाईँ भन्नुहोस्। नक्कली र कृत्य जालसाज त्यहाँ भइसकेपछि हामीले अब के सम्झिनुपर्छ भने यिनीहरूले देशलाई कृत्य जालसाज बनाउनु बेर छैन, हाम्रो देश कहाँ जिम्मा लगाइदिने बेर छैन, त्यो अवस्था सिर्जना भएको छ देशमा।
ए भनेपछि अहिलेका कम्युनिस्ट भनेका खोल ओढ्ने व्यक्तित्व भनौँ अथवा यी शीर्षस्थ नेताहरू देश बेच्न पनि पछि हट्दैनन् तपाईँको भनाइअनुसार, होइन त?
त्यो त भन्नै परेन, मलाई त शङ्का लागेको छ। अब के छ भन्ने कुरा आएको थाहा पाउनुभयो होला। अब समितिले पास गरेको जुन हो, अब हाउसले पास गरेको कुरा विधेयक, हाउसले पास गरेको विधेयक मन्त्रीले च्याते भन्ने सुनेको छु नि हो।
हो।
च्यातेको भए धन्यवाद, त्यो होइन। म अहिलेको मन्त्रीलाई के भन्छु भने तपाईँको गुणगान म चाहिँ गाउने छु, अरूले गाउँछन् गाउँदैनन् मलाई थाहा छैन। यो अहिलेको 72को दस्तावेजले देश डुबाउन आँट्यो विधाता, त्यो दस्तावेज लगेर च्यात्नुहोस्, तपाईँलाई सारा नेपालीले हाई हाई गर्छन्, फेरि तपाईँ स्वतन्त्र चुनाव लड्यो भने जित्ने तपाईँ नै हुनुहुन्छ। म त त्यसरी भन्छु, यसलाई नच्याती भएन।
भनेपछि 72को संविधान च्यात्न आवश्यक छ।
तपाईँलाई एउटा कुरो थाहा छ, राजा वीरेन्द्र हुँदाखेरि 31 सालमा जस्तो लाग्छ जोमसोम खम्पा काण्ड भएको, त्यो दोहोरिने अवस्था सिर्जना भई बनाइरहेको छ अमेरिकाले अहिले यहाँ। मैले त सुन्दैछु 50,000 खम्पा तिब्बतीहरू नेपाल भित्रिँदै छन् रे भनेर सुन्छु।
टिबिटियनहरू।
अपुष्ट कुरा हो, प्रमाण दिन म सक्दिनँ, विभिन्न स्टार्टरमा देखाएको छु मैले हो। त्यसरी भित्रिन लागेका छन् भन्ने सुनेको छु। अब यसको स्थिति के हुन्छ, अब के होला भन्दा तपाईँ सम्झिनुहोस्, त्यसरी फेरि खम्पाकाण्ड दोहोरिएर तिब्बतलाई टुक्राइदिएला, चाइनालाई खराब पारिदिएला, म खुसी हौँला भन्ने भारतले सोचेको छ भने, अनि फेरि त्यही भारतलाई हाम्रो सुन र हात्ती छिर्ने पनि छिर्छ एयरपोर्टबाट भनेको नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मान्छे नछिर्ला भन्ने के छ? हो, ठुलो आतङ्ककारी छिरेर त्यो भारतलाई तहसनहस बनाइदियो भने के हुन्छ?
आतङ्ककारी प्रवेश गरेको छ त भनि नै राखेको छ हो। हाम्रो योभन्दा अगाडिको प्रधान सेनापति प्रभुराम शर्माले नेपालमा आतङ्ककारी प्रवेश गर्ने शङ्का भनेर गए भदौमा भन्नुभएको जस्तो लाग्छ मलाई।
भनेपछि त नेपाली जनता त
शङ्का गर्नुभएको थियो, त्यसलाई सानो कुरो लिनु हुँदैन।
समस्यामा पुगिहाल्यो। जस्तो कि तपाईँले आफै भन्नुहुन्थ्यो 62-63को जनआन्दोलनमा माओवादीलाई एक किसिमले राजाले आह्वान नगरेको भएदेखि सखाप हुन्थ्यो भन्दै तपाईँसँगै कुराकानी भएको थियो भन्नुहुन्थ्यो राजासँग। तर अहिलेको परिवेशमा अहिलेका यी शीर्षस्थ नेताहरूले चाहिँ नेपाली जनतालाई बेच्न होस् अथवा नेपाली जनतालाई मार्न होस् पछिपट्टि परेको देखिँदैन।
राजाले चाहिँ जहिले तहिले को माओवादी, को काङ्ग्रेस, को एमाले, को राप्रपा कोही भनिएको छैन। अहिले धेरै मान्छेले राजालाई आरोप लगाएको देख्दा यसलाई यसो गर्यो उसलाई यसो गर्यो भन्दा म चकित पर्छु। म आफैसँग राजाले मेरो कोही पनि आफ्नो र अर्को भन्ने हुँदैन। म त सबै नेपाली जनताको साझा राजा पो त। राज संस्था सबै नेपालीको साझा संस्था हो। मेरो कर्तव्य भने सबैलाई माया बराबर, खराब बाटो लिएकोलाई सही बाटोमा ल्याउनु हो, खराब बानी व्यवहार भएकोलाई सम्झाउनु बुझाउनु र सही कुरामा लगाउनु र देश समृद्ध बनाउनु र नेपाली सुखी बनाउनु, त्यसैमा मेरो खुसी।
राजामा यो सोच आउने तर
त्यो भनेको राजालाई आरोप लगाइराखेको देख्दा म छक पर्छु। कतिजनाले लाउनु भएको छ हुँदो नहुँदो।
यी 600 राजामा चाहिँ किन त्यो खालको बुद्धि नआएको होला?
होइन, बुद्धि उहाँहरूलाई किन बुद्धि नआएको होला? तपाईँले राम्रो प्रश्न गर्नुभयो। किन बुद्धि नआएको भने उहाँहरूलाई यो व्यवस्था व्यवस्था हो भन्ने विश्वासै छैन। अहिलेको यो व्यवस्था व्यवस्था हो भन्ने विश्वासै छैन।
तर कता कता लाग्छ क्या मलाई चाहिँ अहिलेको पछिल्लो परिवेशमा हेर्दाखेरि संसद भवनमा जाने सबै सांसदहरू उही 4 बजेदेखि 10 बजे के अरे 10 बजेदेखि 5 बजेसम्म जागिर खान गएको थलो जस्तो त्यो खालको देखिरहेको छु क्या मैले। तपाईँलाई कस्तो लाग्छ?
त्यति नै होइन। जागिर खानेले त त्यति भइदियो भए त हुन्थ्यो नि। जागिर खानेले जागिरको सोझो त गर्छ।
होइन, सरकारी एउटा
उनीहरू त के भन्दा त्यहाँ जाने भनेको त देश बनाउने त्यो सल्लाह हुन जाने होइन। देश भत्काउन कसरी लुट्ने के गर्ने उनीहरूको मनमा तुलबुल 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 त्यही मात्रै हुन्छ। कसरी नेपाली जनतालाई सोच्ने अनि कुन विदेशीको गुलामी म कसरी हुने र त्यहाँबाट त्यो विदेशीसँग केही केही आम्दानी गरेर खल्तीमा कसरी भर्ने र आफ्नो परिवार कसरी पाल्ने, परिवारलाई चाहिँ मोजमस्तीमा कसरी डुबाइदिने र विदेशमा सयर गर्ने, विदेशमा घर किन्ने हो। त्योभन्दा अर्को सोच त उनीहरूसँग छँदै छैन। अहिले देखिँदै देखिएन नि, कहाँ देखिएको छ?
लुट्ने बाहेक अरू केही पनि छैन होइन त अहिलेको परिवेशमा?
लुट्ने भन्दा छैन। अब अर्को कुरा के छ यहाँ हेर्नुहोस्, यो झगडा नहुनु पर्नेको झगडा पारिदिएको छ उनीहरूले। झगडा यो सरकार भन्नेहरूले झगडा पारिदिएको छ। जहाँ तहीँ अस्ति के त भन्दा उयो उहाँ तिन कुनेको घटनामा को को पसेर को को माऱ्यो फलानुले गर्यो भनेर अब दुर्गा प्रसाईलाई पक्रियो भनेर चाहिँ आओ आओ भनेर अरे आरोप के त? दुर्गा प्रसाईलाई अहिलेसम्म किन थुनिराखेको आरोप के हो? हो त्यस्तो त्यस्तो गर्ने यिनीहरूको चालामालाले गर्दाखेरि अब यहाँ त के छ भन्नु होला भने देश कसरी लुटौँ भन्ने मात्रै छ। उनीहरूलाई यो विश्वासै छैन एक रत्ती यो देशमा उन्नति गरौँ अनि प्रगति हुन्छ, भोलिको पुस्तालाई हुन्छ भन्ने उनीहरूले सोचेकै छैन। आज मात्रै लिने हो, यो देश रहँदैन। यो हुन त उनीहरूलाई के थाहा छ भन्दा आफूले देश लुटेको कुराहरू उहाँहरूलाई पक्कै थाहा छ। लुट्न हुन्थेन, लुट्या हो भने थाहा छ।
तपाईँले भनेअनुसार
तर चोरले लुटेराले लुट्न हुन्न भनेर लुट्न छोड्दैन नि, लुट्न छोड्दैन, उसको कामै त्यही हो।
तपाईँकै भनाइअनुसार यिनीहरूले भ्रष्टाचारी गरेको यिनीहरूलाई थाहा छ, लुटेको थाहा छ, देश डुब्न लागेको थाहा छ यिनीहरूलाई। थाहा पाउँदा पाउँदै अहिले पछिल्लो समय बालेन शाहले 84मा पार्टी खोलेर आउने भनेपछि यिनीहरूको मुटु हल्लेको छ भन्छन् नेपाली जनताले। यसमा चाहिँ कतिको सत्यता लाग्छ तपाईँलाई?
अब तपाईँलाई म एउटा कुरा के भन्छु भने मेरो मनमा लागेको कुरा भन्नुपर्छ मैले। बालेन शाहले पार्टी खोल्ने कुरा कसरी खोल्नुहुन्छ, कस्तो मान्छे राख्नुहुन्छ, के गर्नुहुन्छ, त्यो कुरा गर्वकै बात छ, अहिले म भन्न सक्दिनँ।
कता कता मैले बुझेका नामहरू तपाईँलाई भनिदिन्छु, जस्तो कि राजेश हमाल, सन्दुक रोहित, अनि हाम्रो क्याप्टेन विजय लामा, अनि हाम्रो वकिल सुशीला कार्की, यस्तै यस्तै वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ उहाँको अहिले लिस्टमा।
तर मलाई भन्न दिनु। यस्तो छ, के छ भन्नु होला भने अब राम्रो मान्छे राखेर राम्रो काम दिन सक्नुभयो र जनताले पत्यायो भने राम्रै छ। त्यस्तो भयो भने म अहिलेसम्म के छ भन्नु होला भने म अहिलेसम्म कुनै पार्टीमै नलागेको मान्छे छु।
कसैले मलाई भन्न सक्दैन कि एउटा सदस्य कुनै बेला बनिएको छ भनेर। हो, म कुनै पनि पार्टीको छैन। देश बन्ने भयो भने त्यो बेला म पनि जान सकौँला। तर कुरो के छ, एउटा कुरा के छ भन्नला भने म चाहिँ बालेन्द्र शाहलाई के भन्छु भने मैले पहिले पनि सोचिराखेको हो, बालेन्द्र शाह राज संस्थाको हिमायती हुनुहुन्छ, राजावादी म मान्छु उहाँलाई, मलाई त्यस्तो लाग्छ। अब तपाईँले पनि खुलेर राजाको समर्थन चाहिँ गर्नुपर्छ, राज संस्था चाहिन्छ भन्ने कुरा तपाईँले खुलेर गर्नुपर्छ।
तर त्यो त कता कता रूपमा देखिन्छ नि त, जसरी गणतन्त्र दिवस नै बहिष्कार गरेको हिसाबले त राजावादी हुन् भन्ने त केही न केही त प्रश्न
केही न केही सङ्केत देखिन्छ। तर म तपाईँलाई एउटा कुरा के भन्छु भने मलाई चाहिँ कता कता दुई चारजना लागिरहेको मान्छेहरूको उसमा अब पटक पटक अरू नभनौँ, सायद अब यो व्यवस्था, यो 72को दस्तावेज च्यातिँदाखेरि बालेन्द्र शाह प्रधानमन्त्री हुन चाहिँ बेर छैन।
नेपाली जनताले त्यो
मेरो शङ्का, मेरो मनको कुरा हो त्यो चाहिँ बेर छैन है। अरू अरू पनि हुन सक्छन्, छन् त्यस्ता व्यक्तित्वहरू। अब त्यो के छ भन्दा कुन परिस्थितिमा को हुन्छ भन्ने पनि हुन्छ त्यति बेला। तर अहिलेको परिस्थिति यसो हेर्दा अलिकति बिचमा कोही अरू भइहाल्यो भने पनि थोरै समय नत्र बालेन्द्र शाह प्रधानमन्त्री हुने हो कि भन्ने चाहिँ मलाई धेरै मेरो मनले शङ्का गर्छ।
त्यो कसरी शङ्कामा पुग्यो तपाईँको मन?
यस्तो छ, के छ भन्नलाई
72को संविधान त्यो दफा चेतिनी कुन अवस्थामा देख्नुहुन्छ
अब तपाईँलाई के छ भन्नला भने यो च्यातिँदाखेरिको यो
च्यातिने सम्भावना कतिको छ त्यसलाई चाहिँ अलिकति खुलाइदिनुहोस् न, कुन हिसाबले च्यातिन सक्छ?
च्यातिने सम्भावना धेरै अस्ति नै च्यातिनु पर्ने थियो। त्यो के थियो भन्नु होला भने त्यो आन्दोलन भएन, आमसभा थियो। तर पनि म एउटा कुरा तपाईँलाई भन्छु के भने मलाई के लाग्छ भन्नु होला भने अहिले यहाँ दुर्गा प्रसाईलाई जेल हालेकै त्यही च्यात्छ भनेरै हो,
नभए दुर्गा प्रसाईले 72को संविधान च्यात्थिन्थे,
च्यात्थ्यो। मलाई चाहिँ त्यस्तो लाग्छ, मलाई त्यस्तो लाग्छ हो। त्यही 72को दस्तावेज च्यात्छ भनेर नै जेलमा हालिराखेको बिना कारण हो। अनि के छ भन्दा कति देशको विदेशीको पैसा खाएर गुलामी गरेर यो देशलाई बर्बाद पार्ने जिम्मा लिएको मान्छेहरूलाई त्यो सही हुँदैन नि। यो देशको उन्नति भएको उनीहरू देख्न चाहँदैनन्। दुर्भाग्य भन्नुपर्छ। अहिले हेर्नुहोस् त त्यो हाउसमा त्यत्रो बर्बाद, अब त्यो कर्मचारीको सम्बन्धी विधेयकको बारेमा होइन, त्यस्तो धुमधाम यो हुने कुरा भयो त। यो कुराले त देशलाई उहाँहरूले यो कृत्य जालसाजमा त देश लान खोजे होइन र? त्यहाँ कृत्य जालसाज गरे के त अर्थ त भन्नुहोस् न। भन्ने हो भने यो नेपाली सेना के हेरेर बसिया छ? म छक परेको छु हो। तुरुन्तै पुरै हाउस हेर्नु पर्थ्यो सेनाले, त्यस्तो गर्न हाउसमा गर्न लागिसकेपछि सेनाले तुरुन्तै घेर्नु पर्थ्यो। त्यो अवस्था देशमा हुँदा यो सेना के हेरेर बसिया छ? अशोकराज सिगदेलज्यू, तपाईँ प्रधान सेनापति के हेरेर बस्नु भएको छ? तपाईँ सधैँ बाँच्ने मान्छे होइन, यो देश जोगाउनु न विधाता, म त त्यसो भन्छु। देशै बर्बाद बनाउन लागेको तपाईँलाई हेक्का छैन हो। भोलि तपाईँ मर्नु पऱ्यो नि पऱ्यो, इतिहास त लेख्नुहोस् हो। सेरिएर मर्या भन्छन्, के भन्छन्, भीमसेन थापाको नि इतिहास त लेखियो नि त। भीमसेन थापा मरे, त्यो सेरिएर नमरे, उनले कुनै केही कृति नगरे पनि मरिदिनु त उनी पक्कै मर्थे, बाँचिरहने त सधैँ थिएन। तपाईँ नि सधैँ बाँचिरहने होइन, एउटा कृति छोडेर जानु, त्यो सधैँ बाँच्ने चाहिँ बनाएर जानुहोस्। सारा नेपालीले सधैँभरि तपाईँलाई सम्झिरहने बनाएर जानुहोस् न, त्यो भन्छु म त। यो त साह्रै अति पनि अतिसारै भइसक्यो नि अहिले त, भन्नुहोस् त। हेर्नुहोस् त, अब समितिबाट पास भएर गयो भनेको छ, उता हाउसले पास गर्यो भनेको छ, त्यस्तो बर्बाद हो कि होइन भन्नुहोस्। कहाँ के घुसिया छ यो, कहाँबाट के घुसिया छ भन्ने कुरो त खोज्न परै परेन। सुनिन्थ्यो अघि यो संविधानको घोषणा गर्ने बेलामा पनि धर्मनिरपेक्ष भन्ने राखियो भन्ने जुन कुरा थियो नि, अब यो त्यो बनाउँदाखेरिको बेलाको कुरा धर्मनिरपेक्ष गर्ने कुरा मलाई पनि थाहा भएन भनेर गिरिजाप्रसादले नि भन्नुहुन्थ्यो अरे भनिन्थ्यो। पछि त सुशील कोइराला हुनुहुन्थ्यो होइन, भने मलाई आएको थिएन भन्नुभयो भन्ने सुनिन्थ्यो। अनि कसै कसैले भन्थे अहिले त मरेर गइसक्नुभयो हो कि होइन, सुभाष नेम्बाङले घुसाउनु भयो अरे त्यो कुरा भनेर सुनिन्थ्यो। अब सुभाष नेम्बाङ नि बाध्यता पर्नु भएको थियो होला, म त घुसाइदिन्छु भनेर उहाँलाई केही दान दातव्य लिनुभएको थियो कि त्यो परिबन्धमा पर्नु भएको हो कि, शङ्काको घेरा, प्रमाणित कुरा होइन, शङ्काको कुरा हो कि होइन भन्नुहोस् न यहाँ। अब यो देशको के छ भन्नलाई भने सारा सारा कुरा सबै बर्बाद पारिदिनु पर्ने नेता रे नेता, नेता भनेको के हो, राजनीति भनेको के हो, राज्य चलाउने नीति यस्तै हुन्छ। यो देश बर्बाद पार्न जुन विदेशीले भने एउटा उद्योग बन्द गरिदियो भन्ने विदेशीले बन्द गरिदियो, अनि फलानु चाहिँ ध्वस्त पारिदियो भने ध्वस्त पारिदियो। सुन्नुहोस्, के के नामले देशमा खत्तम भइराख्यो भन्नुहोस् त। 10 वर्ष माओवादी जनयुद्धको नामले विदेशीले लगाएर सारा सारा चाहिँ कुराहरू चाहिँ हाम्रो संरचनाहरू ध्वस्त भयो कि भएन? त्यो एउटा के भन्नु होला भने नियत था माओवादी क्या, जो माओवादी चाहन्छ नि, माओवादी छ नि, पुष्पकमल माओवादी होइन, पुष्पकमल माओवादी होइन, सुन्नुहोस्, पुष्पकमल बिल्कुल माओवादी होइन, तर त्यो पुष्पकमल दाहालको पार्टीमा लागेको तल्लो लेभलको मान्छे जो छ त्यो माओवादी हो के, कुरा बुझ्नु कि बुझ्नु भएन?
पुष्पकमल दाहाल माओवादी होइनन्।
त्यो अहिले धुरु धुरु रोइरहेछ, हामीलाई पुष्पकमलले गलत बाटो हिँडायो भनेर, नाम चाहिँ माओवादी भयो होइन रहेछ, यो त खाओवादी रहेछ भनेर धुर धुर रुँदैछ।
तर तपाईँले त एक किसिमले भन्नुहुन्थ्यो कत्रो आशा गर्नुभएको थियो कि प्रचण्डजीले नै गएर राजाको खुट्टा ढोगेर राज संस्था पुनर्स्थापना गरून् भन्ने आश गर्नुहुन्थ्यो, तर त त्यो परिवेश नआउने भयो नि त।
पुष्पकमल दाहालले उति बेलै उहाँलाई एउटा मन्त्री मात्रै दिन्छु भनेको भए पनि आएर राजासँग जोसँग उहाँ मिल्न तयार हुनुहुन्थ्यो हो। अब के भन्दा उहाँले आफै भन्नुभएको छ त्यो कुरा क्या, म त राजैसँग वार्ता गर्न चाहन्थेँ, राजाले नमानेपछि म दिल्लीतिर गएको हो पनि भन्नुभयो नि भन्न त होइन र, आफैले भन्नुभयो, मैले बोले हो त होइन नि यो कुरा, पुष्पकमल दाहालले बोल्नुभएको हो नि। अब पनि के छ भन्दा म चाहिँ के भन्छु भन्नलाई भने एउटा कुरा तपाईँलाई याद होला, हाम्रो धार्मिक ग्रन्थ इतिहास भन्नुपर्छ, रामायणमा जब मेघनाथलाई इन्द्रजित भनिन्थ्यो, इन्द्रलाई जितेको कारणले हो, इन्द्रजितलाई लक्ष्मणले मारिसकेपछि त्यो हात आएर बज्रेर हातले चाहिँ लेखिदिएको थियो नि, मेरो टाउको चाहिँ रामचन्द्र पासमा छ ल्याऊ भनेर चाहिँ लेखिदिएको थियो हो। सुलोचना अनि त्यहाँ गएको थिइन् हो कि होइन? अनि त्यहाँ गइसकेपछि रामचन्द्रसँग त्यो माग्ने कुरा भयो। अब यहाँ भन्यो भने लामो हुन्छ। अनि त्यहाँ त सबैजनाले रामचन्द्रले त्यसरी दिन खोजेको, हातले लेखेको भनेको कुरा यो कुरा झुट्टा हो, किन पत्याएको लो, रामको बुद्धि बिग्रिएछ पनि भनेको थियो त्यहाँ। र रामले के भन्नुभयो भन्दा सुलोचनालाई, ए सती तिमी यदि चाहन्छौ भने म बचाइदिन्छु त, गएर 100 वर्ष चाहिँ लङ्काको राजा हौ न, रानी भएर बस न, तिम्रो पति राजा हुन्छन् बस भन्दाखेरि विधिको नियम मिच्न हुँदैन, हे भगवान् तिमी राम भन्ने मैले थाहा पाइसकेँ, यो नियम हुँदैन भनेर उनले भने र मलाई दिन्छौ भने टाउको देऊ, म लिएर जान्छु भनेपछि लिएर गएपछि चिता बनाइन्। चितामा गएर अनि आफ्नो श्रीमानलाई राखेर सँगै राखेर अँगालो हालेर अब त्यहाँ आगो सल्काउने बेलामा उनले के भनिन् त भन्दा, मेरो ससुराले दागबत्ती दिनुपर्छ, त्यो मेरो ससुरालाई खबर गरिदिनु, बोलाएर ल्याइदिनु, म यहाँ पर्खेर बसेको छु। अनि जानी चाहिँ ले गएर भन्दाखेरि रावण रिसाएर बेस गरी कहाँ मेरो छोरो, को छोरो, मरेपछि सकियो त्यो, होइन केही छैन, म त गर्दिनँ भनेर उसले घमण्डै गर्यो। सारा घमण्डै गर्दा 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 भएपछि पछि एउटा मन्त्रीले सम्झायो कि महाराज हजुरको कारणले गर्दाखेरि यो यत्रो दुर्दशा सारा संसार बर्बाद भइसक्यो, राज्य बर्बाद भइसक्यो, अब बिचरा चाहिँ बुहारी चाहिँ त्यसो गरेर बसेपछि जानु पर्दैन, तपाईँको कारणले छोरा मऱ्यो, सारा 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 मऱ्यो भनेपछि त्यसलाई पनि ज्ञान आएछ क्या, रावणलाई ज्ञान आएर होस आएर ओहो भनेर धुरु धुरु रुन लाग्यो। रावण रुन लाग्यो र अनि मुडुलो टाउको लिएर कपालको काटेर टोपी झिकेर मुडुलो टाउको गरेर खाली खुट्टा दगुर्यो। रावण दगुरेर त्यो घाटमा पुग्यो हो, घाटमा पुग्यो र रोयो, ओहो मैले त छोरा तेरै लागि भनेर यस्तो संसार गरेका थिएँ, अब यो मेरो त के रह्यो र, यो देश चाहिँ बर्बाद भयो, सारा संसार बर्बाद भयो, यस्तो बर्बाद भयो मेरो त हो भनेर होस आएर त्यो रावण पनि रुवाएको थियो। अहिलेको रावण रूपी केपी ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवालाई त्यो चेतना आउनु पर्दैन भन्नुहोस्? देश बर्बाद पार्ने हो तपाईँहरूले जानी नजानी गर्नुभयो, विदेशीको दिएको त्यो।
तितो मिठो टर्रो अमिलो के के खानुभयो, त्यो खाएको सके उकेल्नुहोस्, तर उकेल्न तपाईँहरू सक्नुहुन्न। तपाईँहरूको भुँडी फोर्ला, भुँडी फोरे नि फोरो जेसुकै गरोस्, भावी पुस्तालाई बर्बाद पार्ने, देश बर्बाद पार्ने काम नगर्नुहोस्। अझै तपाईँहरूले होस गर्नुहोस्। फेरि पनि यहाँ भन्दै गर्नुहुन्छ, उता केपी ओलीले भन्नुभएको छ म त 25 वर्ष अब राजनीति गर्छु, म कहाँ बुढो भएको छु र, 25 वर्ष पर्खिनुहोस् न मलाई बुढो बनाउनलाई हो, उहाँले भने भाषा यही हो नि। लु बाँचुन्जेल तपाईँ नै प्रधानमन्त्री हुनुहोस् न त, तर यो देश चाहिँ नडुबाइदिनुहोस् न। 3टा प्रधानमन्त्री बन्नुहोस् यो देशमा, तपाईँहरू बन्नुहोस्, पालै पालो बन्नुहोस्, या तिनैजना हुने भनेर भन्नुहोस् न, नभए केपी ओली, शेरबहादुर देउवा,
बरु सँगै एउटै चेयरमै बस्नुहोस् तिनैजना, होइन, तर विकास चाहिँ गर्नुहोस्।
पुष्पकमल। तर एउटा कुरा शेरबहादुर देउवाले आफ्नो राजनीतिको उत्तरार्धमा आएर अस्ति चितवनमा भन्नुभयो क्यारे, हो म अब पार्टी सभापति लड्दिनँ भनेर, हो म छोड्छु भन्नुभयो क्यारे, हो त्यस्तै केपी ओली र पुष्पकमलले नि भने हुन्छ नि, नहुने के छ र, उहाँहरूले नि छोड्नुहोस्।
हो। हो।
तर के भन्दा दिनुहोस्, अब सक्षम क्या युवाको हातमा दिनुहोस्, हो हामीले यसरी दियौँ भन्नुहोस्। र विगतको कुरा अहिले त्यो हाउसमा केपी ओलीले च्यातिदिए के हुन्थ्यो होला यो 72 दस्तावेज, ती धरात्तै च्यातिदिनुहोस् त, तपाईँ नै प्रधानमन्त्री जेसुकै होस्। अशोक राज सिग्देलज्यूलाई भन्छु केपी ओलीलाई नै प्रधानमन्त्री बनाइदिनुहोस्, त्यसो गर्नुभयो भने। केपी ओलीले 72को दस्तावेज च्यात्नुभयो भने 47 बहाल भयो अब भनिदिनुहोस् अशोक राज सिग्देलज्यू, तपाईँले भनिदिएपछि बहाल भइहाल्छ, अरू कोही पनि चाहिँदैन यहाँ, तपाईँले भनेपछि बहाल हुन्छ। नेपाली जनता त्यसकै पक्षमा छन्, स्वागत गरिहाल्छन्। किन भन्नु होला भने त्यो 47को जुन संविधान हो त्यसले देश हाँक्छ सक्छ भन्ने कुरामा मलाई पनि पटक्कै विश्वास छैन।
47को संविधानले?
47 संविधानले देश हाँक्न सक्दैन। सुन्नुहोस्, 47 पनि देश भत्काउने नियतले ल्याइएको संविधान हो, हो 47 ल्याएको पनि
तर राजसंस्था पुनर्स्थापनासँगै 47को संविधान मान्नुपर्छ भन्दै चाहिँ किन हिँड्दैछन् त राजावादीहरू?
यस्तो यस्तो त्यो चाहिँ के कुरो हो भन्नु होला भने तपाईँलाई म भनिदिन्छु, यहाँबाट पोखरा जान लागेको मोटर ठ्याक्कै नागढुङ्गाबाट अलिकति ड्राइभरको गल्तीले गर्दाखेरि भिरतिर गयो, दुईवटा पाङ्रा त झर्न लागिसक्यो, स्वाट्टै ब्याक नगरेदेखि त मोटर पनि खतम, पेसेन्जर खतम हुन्छ।
भनेपछि त्यहाँ पनि सुधार गर्नुपर्ने धेरै छन्।
त्यहाँ ल्याउनु पर्यो, 47 संविधानमा ट्याक्क टेक्नु पर्यो, आउनु पर्यो। त्यहाँ आइसकेपछि नयाँ बाटोमा हिँड्नु पर्यो कि मोटर, त्यही पुरानोमा होइन, नयाँ बाटो हो।
सुधार गरेर हिँड्नु पर्यो।
तर नयाँ बाटो चाहिँ के छ भन्नला भने तपाईँलाई मैले भन्नुपर्दा नयाँ बाटो अब त्यही झिकेर ल्याउने चाहिँ भएन, नत्र राजा महेन्द्रले लागू गरेको पञ्चायती संविधानै यो देशको लागि काफी थियो। त्यस्तै किसिमको अहिलेको कम्युनिस्ट भन्नेहरूलाई, प्रजातन्त्र मान्नेहरूलाई, राज संस्था मान्नेहरूलाई सबैलाई हटाउने संविधान अहिले निर्माण गर्नुपर्ने अवस्था सिर्जना भएको छ यो देशमा। त्यो के हो भन्नला भने राज संस्थात्मक प्रजातान्त्रिक कम्युनिस्ट व्यवस्था भनेर संविधानमा ल्याउनुपर्छ हो। र यो कस्तो छ भन्नला भने यी पार्टी भनेको पार्टी सबै कुनै पनि पार्टी नै छैन भन्नुपर्छ। तपाईँ नि स्वतन्त्र, म नि स्वतन्त्र, सबै स्वतन्त्र। अनि स्वतन्त्र भएर आफूले स्वतन्त्र भएर आफ्नो नेता आफैले चुन्ने, भोट हाल्न पाउने अधिकार हुनुपर्छ हो।
कार्यकारी प्रधानमन्त्री जस्तो।
अब त्यसपछिको कुरो चाहिँ अब यो सबै उयो गोलमेज सम्मेलन भनिन्छ नि, त्यसले निर्धारण गर्ला हो। राजालाई राष्ट्राध्यक्षको रूपमा राख्ने र जनताले आफ्नो नेता आफै चुन्न पाउने, सम्पूर्ण जनताले, दलगत भएर होइन। अहिले त चुन्नै पाएको छैन नि, काङ्ग्रेस भनेर हो हिँड्नेलाई माओवादी भोट हाल भन्छ काङ्ग्रेस सभापति, अनि फेरि उतातिर माओवादी भनेकोलाई पुष्पकमलले भनिदिन्छ काङ्ग्रेसमा हाल भन्छ, नत्र तँलाई कारवाही गर्छु भन्छ। त्यो भेडा बाख्रा हो कि जनता हो? के बनाउनु खोज्या यसै थाहा हुँदैन। हामीले जे भन्यो त्यही मान्नुपर्छ। हाम्रो गुणगान मान्नलाई प्रजातन्त्र छ पनि तिमीहरूले भन्नुपर्छ, हामीले छ भन्दैछ तिमीहरूले भन्नुपर्ने हाम्रो गुणगान गर्न। अहिले गुणगान गर्न त्यही होइन, लोकतन्त्र प्रजातन्त्र जे जेसुकै यहाँ अहिले भने पनि केपी ओली र पुष्पकमल शेरबहादुरको गुणगान गर्नलाई हामीलाई छुट छ, विरोध गर्ने छुट छ त। आऊ आऊ भन्यो भने दुर्गा पक्राउ पर्छ। ल हेर्नुहोस् हो। अब यहाँ के उनीहरूले दुर्भाग्य कुरा के गरिरहेको छ यहाँ तपाईँलाई थाहा छ? यहाँ जनतालाई चाहिँ एकदम झगडा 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 पारिदिने। अब उद्योगी व्यापारीमै झगडा हो। अब दुर्गा प्रसाईलाई मारवाडीहरूले रिस गर्ला, दुर्गा प्रसाईले मारवाडीलाई रिस गर्छ, त्यो रिस गर्ने वातावरण गराउने यिनीहरूले बानी राखेका छन् क्या। अहिले यहाँ त के थियो भने त्यो जो उद्योगपति हो, जो उद्योग धन्दा गरेर यो देशको जनतालाई यहाँ काम दिन्छ, रोजगारी दिन्छ, त्यो उद्योगबाट उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारमा पठाउँछ हो, अनि यहाँ विदेशी मुद्रा आर्जन गर्छ, यो देशलाई समृद्ध बनाउँछ। त्यो बाटोमा खै त लानलाई खोजे यिनीहरूले। यिनीहरूको त काम के छ भन्दा ऊ र गोर्खाली रबर उद्योग बेचेर खाइदिने हो, भृकुटी कागज कारखाना खतम पारिदिने हो, सारा यस्ता यति भनेर साध्यै छैन, कति कति उद्योगहरू बर्बाद पारिदिने। अनि यहाँ के छ भन्दा सरकारी क्षेत्रमा गर्दै नगर्ने, निजी क्षेत्रकोलाई भत्काउन लगाइदिने, अनि देश समृद्ध कसरी बन्छ? सुन्नुहोस्, त्यो 46 साल ल्याएको कारण भने त महाकालीको सन्धि थियो भन्ने कुरा तपाईँलाई थाहा होला नि त। महाकाली सन्धिको लागि ल्याएको, कबुलियतनामा गरेर कबल गरेर ल्याएको क्या, कबल गरेर ल्याएको। चन्द्रशेखर आएर चाइसी बासीले यहाँ बसेर देश बर्बाद पार्ने, शान्ति क्षेत्र भत्काउने, त्यो दिन भनेर ल्याएको सबैलाई थाहा छैन हो कि होइन भन्नुहोस् न? हो, त्यो कुराले गर्दाखेरि अब अहिले त अहिले पनि होला यिनीहरूले कसरी भत्काउने के गर्ने जिम्मेवारी त्यही लिइरह होला। हो, त्यो
अहिलेको यो विकराल अवस्था त यथावतै छ, देखिएकै छन् सिधा रूपमा भन्नुपर्दा। अब अलिकति हामी राजाको जन्मोत्सवकै कुरालाई थोरै जोड्न चाहेँ मैले। अब 23 गते जुन किसिमले निर्मल निवास एक किसिमले ढोका खुल्ला गरिएको छ, तपाईँ त अब राजा निकट पनि भएको हिसाबले पहिला अहिले जानुहुन्छ जानुहुन्न के छ?
अब मेरो जाने विचार छ, तर अब त्यहाँ समय अभाव हुन्छ कि के हुन्छ कि, म अहिले यहाँबाटै महाराज धिराजलाई बिन्ती चढाउँछु, यहीँबाट बिन्ती चढाउँछु के भने महाराज समय अलिकति थोरै भयो भन्ने मलाई लाग्छ हो। समय अभाव हुँदाखेरि त जति मान्छेले राजालाई फुलको थुङ्गा मात्रै दिन्छु भने पनि दिन नपाउने अवस्था हुन्छ नि त समय अभावले गर्दा हो। त्यसो भएर समय चाहिँ अभिवक्सन पर्छ भन्छु मैले। यहाँ जनताहरू थुप्रै जान्छ
अब हामी संवादको अन्तिम अन्तिममा पनि छौँ। जुन किसिमले मैले पहिला पनि तपाईँलाई यो हाम्रो चरणबद्ध दुईटा प्रश्न प्रधानमन्त्रीज्यूसँगको कुराकानी, जस्तो कि तपाईँ प्रत्यक्ष भेटघाट गर्ने मौका पाउनुभयो भने तिनवटा प्रश्न के गर्न चाहनुहुन्छ नेपाली जनताको समस्याको विषय र तपाईँलाई लागेको प्रश्नहरू भन्ने सेगमेन्ट छ। त्यसमा चाहिँ मेरो पहिलो प्रश्न, तपाईँले प्रत्यक्ष प्रधानमन्त्रीज्यूलाई अहिलेको अवस्थामा भेटेर तिनवटा प्रश्न गर्ने मौका पाउनुभयो भने 1 2 3 के गर्नुहुन्थ्यो?
होइन। मैले त बारम्बार अब कतिचोटि भनिराख्नु र होइन, पहिलो कुरा म के सोच्थेँ भने उहाँलाई तपाईँले सरकार सम्हालेपछि पनि देश अधोगतिमा गइरहेको बिग्रिरहेकोमा तपाईँलाई चिन्ता छ कि छैन, एउटा प्रश्न भयो। अर्को कुरा के भन्दा तपाईँ दुई दुईपल्टसम्म मृगौला फेरेको मान्छे, मर्नु त एक दिन छँदैछ, देशै मरोस् बरु म बाँचुन्जेल चाहिँ खाइरहँ भन्ने भावना तपाईँबाट हट्छ कि हट्दैन हो। अनि अर्को कुरा के छ भन्दा तपाईँ कम्युनिस्ट त भन्नुहुन्छ, राजा महेन्द्रले भनेको बोलीलाई तपाईँले सम्झना गर्नुहुन्छ कि हुन्न? सबैलाई समान अधिकार दिने भन्ने कुरामा तपाईँको मन कहिले जाला? यसरी यही तिनवटा सोध्छु म अहिलेको कुरा तपाईँले सोध्नु।
अहिलेको परिस्थितिमा सेकेन्ड प्रश्न, अहिलेको परिस्थितिमा यदि तपाईँ प्रधानमन्त्री बन्ने मौका पाउनुभयो भने पहिलो काम के गर्न चाहनुहुन्थ्यो अहिलेको परिवेशमा?
अब यो चाहिँ कस्तो भन्नु होला भने यो चाहिँ आकाशको फल आँखा तरी मल हो, नभएको कुरा सोचाइ होला।
होइन, अहिलेको कन्टेस्टमा चाहिँ यदि भन्छ नि कतिपय मान्छेहरूलाई आशा जाग्छ क्या, जस्तो कि म अहिले प्रधानमन्त्री भएको भए त यसलाई त यस्तो गर्थेँ भन्ने हुन्छ नि त।
किनभने म प्रधानमन्त्री हुन्छु भन्यो भने सारा नेपालीले हाँसी मजाकमा उडाउलान् होइन। तर कुरो चाहिँ के छ भन्नु होला भने म एउटा कुरा के सम्झना गरिराख्छु भने हाम्रो देशमा एउटा राष्ट्रिय योजना आयोग भन्ने छ हो, त्यसले के बनाउँछ त योजना, अहिलेसम्म त्यो कुरो पत्तो छैन। त्यसको योजना बनाउनु चाहिँ के हो भने अब हो यहाँ वार्षिक बजेट यी बर्खा लागेपछि यता सक्ने उता सक्ने खाने तेर्ने बनाउने त्यति बनाउला। एउटा योजना बनाएर वर्ष वर्षमा एउटा योजना बनाएर देशलाई उन्नतिको बाटोमा लाने योजना बनाए हुन्थ्यो नि। र मैले आफूले चाहिँ एउटा कुरा के भन्नु होला भने प्रधानमन्त्री हुने चाहिँ त्यो हाँसी मजाक हुन्छ, कुरै नगरौँ, नहुने कुरा गऱ्यो भने अतिभन्दा अति हुनु हुँदैन।
होइन, तपाईँलाई एउटा
तर पनि मैले योगदान दिने कुरा चाहिँ एउटा मेरो सोचाइमा यहाँ के आएको छ भन्नु होला भने सोधिहाल्नुभयो तपाईँले, मलाई आएको सोचाइ चाहिँ यदि मेरो विचारले सार्थकता पायो भने यो देशमा अहिले मेलम्चीको पानी ल्याएको भन्दाखेरि पनि नेपाली जनताले पानी खान पाएन भन्ने छ। अनि चामल विदेशबाट ल्याउनु पर्ने छ, कोदोको पिठो विदेशबाट ल्याउनु पर्ने, अब जनै चाइनाबाट ल्याइन्छ अरे, गुन्द्रुक चाइनाबाट ल्याइने त्यो अवस्था छ नि। त्यो सम्पूर्ण कृषि प्रधान देशको अनुभूति देख्ने कुरा दिन्छु भन्ने मलाई लाग्छ। र अर्को कुरा के चाहिँ भन्नु होला भने पानी पिउन नपाएको भनेको जनताले, नेपाली जनताले जुस पिउने बन्नेछन्। र अर्को कुरा के छ भन्नु होला भने चामलको भात कोदोको भन्दा पनि यदि उनीहरूले रुचाए भने फलफुलकै परिकार खाएर खाने नेपाली बन्नेछन् भन्ने मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई संवादका लागि। लामो समयपछि कुराकानी गर्न पाइयो, धेरै धेरै धन्यवाद।
मलाई पनि मेरो कुरा राख्न दिनुभएकोमा यो वीर गोर्खाली अनलाइन टेलिभिजन परिवार लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। दर्शकहरूले पनि मेरो भनाइ मिठो नमिठो कस्तो लाग्छ हो, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। सकेँ भने म पनि यहाँहरूले गर्नुभएको कमेन्टमा मेरो विचारहरू पनि पोखौँला भन्ने लाग्छ। नमस्कार, धन्यवाद।